भ्याक्सिन ल्याएको थियो, खासै त्यस्तो त केही थिएन होइन। अब त्यो कान्छी बुहारीलाई भएको हो, एकैचोटि त्यसैबाट नि सबै कन्ट्याक्ट भयो।
उहाँको परिवारमा 5 जनालाई कोरोना पोजिटिभ देखिएको छ र उहाँलाई म यो गुर्जोको चिया र गुर्जोको सहितको धुलो औषधिले म सेवा गर्न आएको छु। केही दिनभित्रैमा उहाँहरूको कोरोना पोजिटिभमा सुधार आउनेछ। यहाँहरू
थियो। मलाई त 3 दिनमा मलाई त ठिक भइजाओस्।
हजुरलाई
मलाई पनि त्यो 4-5 दिनपछि अनि राम्रो हुँदै आयो।
उहाँलाई भयो।
नमस्कार। उहाँहरूको परिवारमा म पुनः आएको छु। केही दिन अगाडि उहाँहरूले यो कोभिडको भ्याक्सिन लगाउनु भएको थियो र भ्याक्सिन लगाइसकेपछि पुनः उहाँ दुईजनालाई लगायत उहाँको परिवारमा 5 जनालाई कोरोना पोजिटिभ देखिएको थियो र पोजिटिभ देखेपछि उहाँलाई म यो गुर्जो सहितको धुलो औषधि र गुर्जोको यो चियाले सेवा गर्न आएको थिएँ र अहिले उहाँहरू खुसी हुनुहुन्छ, कोरोनालाई जिते भन्नुहुनुहुन्छ। यहाँलाई नमस्कार छ। केही दिन अगाडि यहाँको समक्षमा मैले यो गुर्जोको धुलो औषधि र गुर्जोको चियाले सेवा गर्न आएको थिएँ, जतिखेर हजुरहरू कोभिड पोजिटिभबाट पीडित हुनुहुन्थ्यो। हजुरले यो सेवन गरेपछि कति दिन पछाडि हजुरलाई यो सुधार देखियो?
मलाई त अब 3 दिनमै खान मन नलाग्ने, एकदम सुतिराख्नु मन लाग्ने, बोल्न पनि मन नलाग्ने त्यस्तो भएको थियो। मलाई त 3 दिनमा मलाई त ठिक भइजाओस्, पेटै डुम्म भइराख्ने, अनि मलाई त राम्रो भयो। अनि
मलाई पनि त्यो 4-5 दिनपछि 3-4 दिन 5 दिन पछि अनि राम्रो हुँदै आयो।
उहाँलाई चाहिँ 4-5 दिनपछि ऊ भयो।
अहिले त सबै ठिकै छ।
उहाँलाई चाहिँ 4-5।
है, यहाँ हजुरको परिवारमा हजुर दुईजना लगायत हजुर दुईजना चाहिँ कोभिडको भ्याक्सिन लगाउनु भएको थियो क्यारे?
हजुर, हामी दुईजनाले मात्रै लगाएको, जेठी बुहारीले पनि लगाएको,
होइन, बुहारी जेठी बुहारीले पनि लगाएको थियो।
हजुरको घरमा 3 जनाले भ्याक्सिन लगाएका थिए, कोभिडको भ्याक्सिन देख्ने बेलामा 5 जनालाई देखियो।
5 जनालाई। निको भएर पनि अफिस पनि गइसक्यो। यो गुर्जु खाएर चाहिँ अब कोभिड पनि निको हुँदो रहेछ, घुँडासुँडा दुख्नेहरू, मलाई त घुँडा पनि दुख्ने छ होइन, त्यही भएर म चाहिँ सेवन गरिरहेको छु। म चाहिँ बिहान एकचोटि तातो पानीमा घोलेर खान्छु, दिउँसो बेलुका त्यसरी 3 चोटि खान्छु। चिया त हामी बनाएर बिहान अनि दिउँसो त 2-3 चोटि नै खाइरहेको छु, अनि तातो पानी भन्दै अनि खान्छु। अनि अब जे होस् अहिले चाहिँ मलाई त फुर्ती भइराखेको छ, राम्रो छ अहिले त मलाई यो खाएर होइन।
इम्युनिटी पावर बढाउँछ, इम्युनिटी पावर चाहिँ अहिले राम्रै बढाउँदो रहेछ यसले।
यो
हामीले पहिले पनि खाइराखेको, बिहान बिहान चाहिँ त्यसो गुर्जोको चाहिँ झोल चाहिँ उमालेर त खाने पनि गरिराखेकै थियौँ।
त्यो गुर्जु चाहिँ
तर यो सबै मिक्स गरेर चाहिँ यहाँले पछि दिनुभयो नि, त्यस्तो त थिएन।
साह्रै खुसी लाग्यो। अब हजुर एकदम एकदम फुर्तिलो देखिनु भएको छन्। मैले त्यही बेला नै भनेको थिएँ हजुरको कोरोना मात्र होइन, पाइल्स मात्र होइन, हजुरको जवान र पहलवान पनि देखिन्छ भन्नुभएको थियो। वास्तवमा त्यो फिल भएको छ क्यारे?
फिल भएको छ। अब कमल भाइलाई धेरै धेरै धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
अब
यो जे होस् सामाजिक कार्यमा लाग्नु भएको छ, त्यसको लागि चाहिँ बधाई छ र धन्यवाद छ धेरै धेरै। राम्रै काम गरिराख्नु भएको छ।
गुर्जोको धुलो औषधि र गुर्जोको चिया हजुरले फेरि नियमित रूपमा सेवन गरिराख्नु होला।
हजुर बनाएर ल्याएर खुवाउनु भएको चिया, गुर्जो चिया।
गुर्जोको चिया छ, यहाँ पनि छ, उहाँ पनि गुर्जो चिया छ, उहाँ नियमित रूपमा अब सेवन गर्नुहुन्छ। उहाँलाई कामना गर्छु उहाँहरू सधैँभरि हाँसी खुसी निरोगी रहनुहुन्छ भने चाहनुहुन्छ।
अनि यो बच्चालाई खुवाउनु।